आदरणीय दर्शकवृन्द, भर्खर यहाँनिर ईलामको मतदान केन्द्र ख मतदान केन्द्र आदर्श प्राविधिक स्कुलमा यति बेला भर्खरै बम विस्फोट भएको छ। त्यहाँ अगाडि मान्छे झुरुपो बसेको ठाउँदेखि अगाडिको भुइँको हरियो भाग देखिन्छ, त्यहाँनिर बम विस्फोट भएको मान्छेले बम प्रहार गरेर फर्क्यो भन्ने छ। यति बेला प्रमुख जिल्ला अधिकारी र एसपी साहब घटनास्थलमा आइपुगिसक्नु भएको छ र उहाँहरू बम विस्फोट भएको स्थानको नजिकै पुग्नु भएको छ। यसै गरी यो यति बेला नेपाल प्रहरी प्रमुख जिल्ला अधिकारी र यसपछि नेपाली सेनाका कर्नेल समेत यो स्थानमा आइपुगिसक्नु भएको छ र उहाँहरू घटनास्थल बम विस्फोट भएको छेउैमा त्यो गाडी पुगेकै एकदमै नजिकै चाहिँ बम विस्फोट भएको हो। र यहाँ मान्छेले बम हानेर भागेको भन्ने कुराहरू तपाईँले यहाँ सुनिरहनु भएको छ। र भागेको प्रत्यक्ष रूपमा भागेको एकदम पातलो सुरक्षाकर्मीको उपस्थिति बीच चाहिँ यो बम विस्फोट गराइएको। एक दुईजना मात्र, दुई चारजना म्यादी प्रहरी, दुई चारजना नेपाल प्रहरीका अधिकृतहरू मात्रै राखेर निर्वाचन परिचालन गरिरहेकोमा यति बेला यहाँ सशस्त्र प्रहरीका प्रहरी नायब उपरीक्षक पनि आइपुग्नु भएको छ र यति बेला सम्पूर्ण जिल्लाको सुरक्षा अधिकारीहरू नै यति बेला घटनास्थलमा आइपुगिसक्नु भएको छ र घटनास्थललाई नजिकैबाट निहाल्न प्रयास गरिरहनु भएको छ। र हामीले यति बेला देख्न सक्छौँ, हामी अलिक टाढाबाट यति बेला देख्न सक्छौँ घटनास्थल र यो भर्खरै बम विस्फोट भएको नजिकैबाट मैले तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु। बम विस्फोट भएको छ, कुनै पनि मानवीय क्षति हुन पाएको छैन र यति बेला सशस्त्र प्रहरीको टिमहरू, नेपाल प्रहरी सशस्त्र प्रहरीको टिमहरू यति बेला निरन्तर बम विस्फोट भएको स्थानतिर आइरहेको सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक जानकारी गराउन चाहन्छु। र केही एकदमै कम सुरक्षाकर्मीको उपस्थिति बीच चाहिँ निर्वाचन भइरहेको थियो। शान्तिपूर्ण स्थितिमा निर्वाचन हुन्छ भन्ने कुरा विश्वास गरिरहेको बीचमा चाहिँ एकजना मानिस आफै आएर व्यक्तिले सकेट बम फालेर गएको भनेर प्रत्यक्षदर्शीले हामीलाई बताइसक्नु भएको छ र हामी पनि घटनास्थलको केही नजिकतर्फ अगाडि बढिरहेका छौँ। प्रत्यक्ष प्रसारण मार्फत तपाईँले देख्नुभयो यहाँनिर बम विस्फोट भएको स्थानमा खाल्डो परेको छ। बम विस्फोट भएको ठाउँमा यहाँ खाल्डो परेको छ। यहाँ सकेट बम प्रहार गरिएको थियो र यति बेला यो चियाबारी र तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ यहाँ बम हानेर फालेको भन्ने कुराहरू यहाँ बुझ्नुभएको छ। सबैजना सुरक्षा अधिकारीहरू अगाडि आइपुगिसक्नु भएको छ। एकदमै न्यून सुरक्षाकर्मीको उपस्थिति बीचमा यो बम प्रहार गरिएको कुरा यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। र एकदमै कम्ती 600 जना मात्र मतदाता रहेको यो मतदान केन्द्रमा एकदमै पातलो सुरक्षाकर्मीको बीचमा व्यक्तिले नै आएर बम प्रहार गरेर गएका थिए। यहाँनिर व्यक्तिले नै बम यहाँनिर प्रहार गरेर भर्खरै गएका थिए र अहिले मानिसको भिड लागेको छ। सुरक्षा अधिकारीहरू बम पड्केको 5 मिनटभित्र नै सुरक्षा अधिकारीहरू नै आइपुग्नु भएको छ। प्रमुख जिल्ला अधिकारी नेपाली प्रहरी प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल, नेपाल प्रहरीका प्रहरी प्रमुख सुशील यादव, सशस्त्र प्रहरीका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक चेतराज जोशी, नेपाली सेनाका कर्नेल प्रकाश सर सहितको टिम चाहिँ यहाँ डिप्लोय भइसकेको छ र अहिले मतदान केही स्थगित भएको छ। मतदान स्थगित भएको छ र यहाँनिर भोट हाल्ने वातावरण बनाउनुपर्छ भन्ने यहाँनिर सबैजना लागिरहनु भएको छ। र अहिलेलाई यो व्यक्तिले आएर बम प्रहार गरेको, सकेट बम प्रहार गरेको भन्ने बुझेपछि यो स्थितिमा अरू कतै बम छ भन्ने यहाँ खोजी गर्ने काम पनि गर्ने भनेर यहाँ बताइरहनु भएको छ। यहाँ प्रमुख जिल्ला अधिकारी
खासै केही होइन। अब विस्फोट भयो, त्यसमा हामी अब यो प्राविधिक टोली पनि आएर यहाँ हेर्दैछ के रहेछ भन्ने कुरा। र अब मतदान कार्य सुचारू भएको छ,
यहाँको मतदान फेरि सुचारू भइसकिरहेछ।
सुचारू भइसक्यो।
हुन्छ।
प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो यति बेला। उहाँले मतदान यो सामान्य कुरा भएको, सामान्य रूपमा लिएर यो मतदान स्थगित नभएको कुरा यहाँ जानकारी गराइसक्नु भएको छ दर्शकवृन्द। र सामान्य रूपमा यो तर्साउनका लागि मात्रै सानो सकेट बम प्रहार गरेको व्यक्तिले र भागिसकेको भन्ने कुराहरू हामीले देखिरहेछौँ।
र बम प्रहारले सामान्य भुइँमा र चियाको बुट्टामा मात्र क्षति पुगेको छ, कुनै मानवीय क्षति हुन पाएन। मानवलाई लक्षित गरेर प्रहार नगरिएकोले कुनै मानवीय क्षति हुन पाएन र यहाँ सबैजना सुरक्षित नै छ। र 600 जना भोटर्सको हाराहारीमा यहाँ भोटर आउनुपर्नेमा लगभग 300 जनाले मतदान गरिसक्नु भएको छ। अब केही कम्ती मात्र मतदाताहरूले मतदान गर्न यहाँनिर बाँकी छ। र प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले मतदान फेरि सुचारू भइसकेको कुरा जानकारी गराउनु भए तापनि मतदान सुरु भइसकेको छैन। यहाँनिर त्रासको वातावरण अझै पनि कायमै रहेको छ र विद्रोही पक्षले निर्वाचन रोक्नका लागि, बाँड्नका लागि चाहिँ बम विस्फोट गराएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। र यति बेला जिल्लाका सुरक्षा निकायका सुरक्षा अधिकारीहरू, सुरक्षा प्रमुखहरू, सबै सुरक्षा प्रमुखहरू नै यहाँ डिप्लोइड भइसक्नु भएको छ। र यो शान्तिपूर्ण रूपमै निर्वाचन भइरहेको कुराहरू उहाँहरूले बताउँदै आउनु भए पनि मानिसमा एउटा त्रासको वातावरण सिर्जना भएको छ। मतदान केन्द्रहरूमा थप सुरक्षा बलहरू डिप्लोय गर्ने भन्ने कुराहरू यहाँ उहाँले जानकारी गराउनु भएको छ। के भएको थियो, कस्तो भएको थियो?
अब हामी भित्र बसिरहेको थियौँ, त्यहाँनिर चाहिँ एक्कासी आवाज आएर ठुलो बम पड्केर जमिनबाटै छिट्यो।
अन्त मान्छेहरू कोही पनि थिएन?
त्यहाँनिर कोही पनि थिएन। अगाडि चाहिँ दुई चारजना त्यहाँनिर थियो। म चाहिँ एउटा पछाडि ब्यागबाट चाहिँ येल्लो कलरको टी सर्ट लगाएको मान्छे चाहिँ मेन यो बेलामा चाहिँ यहाँ मान्छे चाहिँ फेरि उयो पनि हुनसक्छ मान्छे।
र हामीले यहाँनिर प्रत्यक्षदर्शीको कुराहरू सुनिसकेका छौँ। यहाँनिर चाहिँ सामान्य रूपमा बम प्रहार गरेर सेतो टी सर्ट लाउने मान्छे भाग्दै गरेको समेत देखिएको भन्ने कुराहरू प्रत्यक्षदर्शीले बताइसक्नु भएको छ। र एकदमै न्यून सुरक्षाकर्मीको उपस्थितिमा मतदान भइरहेको थियो। केही एकदमै न्यून सुरक्षा, अब सुरक्षाको स्थिति एकदम मजबुत छ भनिरहेको बेलामा चाहिँ इलाम चोक बजारको मुटुमा चियाबारी बिचमै मतदान केन्द्र ख मतदान केन्द्र आदर्श प्राविको बिचमै एकजना व्यक्तिले आएर सकेट बम प्रहार गरेर विस्फोट गराएर भाग्न समेत सफल भएका छन्। अब सुरक्षा अधिकारीहरूले भनिरहनु भएको छ हामी तत्कालै उहाँहरूलाई गिरफ्तार गर्छौँ भन्ने कुरा बताइरहनु भएको छ। र यसबीच एउटा भयको वातावरण सिर्जना भइसकेको छ सबै मतदान केन्द्रहरूमा र यहाँ मतदान स्थगित भएको अवस्था छ र यसलाई सुचारू गराउने भनेर उहाँहरू लागि पर्नु भएको छ। तर पनि प्रमुख जिल्ला अधिकारीले मतदान स्थगित नभएको यो सामान्य कुरा मात्र भएको भनेर सामान्य प्रतिक्रिया दिनुभएको छ। आदरणीय दर्शकवृन्द, तपाईँले यति बेला देख्न सकिरहनु भएको छ मानिसहरूको भिड त्यो बम विस्फोट भएको स्थानमा उहाँहरू बसिरहनु भएको छ। त्यति त्रासदीपूर्ण वातावरण सोचे जस्तो भने चाहिँ होइन, किनभने व्यक्ति आएर बम प्रहार गरेर भागेको भन्ने कुरा हो यो। र
आज होइन बेलुकै गाडी जस्तो छ, बेलुकै गाडी बिहान होइन, बेलुकै गाडी।
तर यहाँ
हामी त सँगै बसिरहेको थियौँ।
दाइ के भइरहेको थियो त्यहाँ? तपाईँहरू त्यहाँ हेरिरहनु भएको थियो, के भइरहेको थियो?
हामी यता बसेर गफ गर्दै थियौँ, अनि यो एकैचोटि ड्यामै पड्क्यो।
अनि मान्छेहरू कोही थियो त्यहाँ?
कोही थिएन त्यहाँ मान्छे, त्यहाँ कोही होइन, त्यो पड्किँदाखेरि कोही पनि थिएन।
होइन, फेरि कसैले चाहिँ प्रहार गरेर भागेको भन्ने कुराहरू।
होइन त्यो
अनि यो भागेको होइन, यो हिजै नियमित रूपले हिजै भित्र राखे जस्तो हामीलाई शङ्का छ।
हिजै
यो अहिले होइन, अहिले आएर फालेर गएको हो जस्तो लागेको छैन।
यो अहिले यो हाल्दाखेरि त सबै कुरो त्यो छेउमा सबैले थाहा पाइहाल्थ्यो नि।
हेर्नुहोस्, यो मतदाता तर्साउने नियतले भयो जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, मतदाता तर्साउने हिसाबले चाहिँ बम हिजै बेलुका राखिएको पनि हो कि भनेर पूर्वानुमान गरिएको छ यति बेला। र सुरक्षा अधिकारीहरू जसरी आउनु भएको थियो उहाँहरू त्यसरी नै अहिले फर्केर जाने क्रम छ र त्यस्तो यसलाई सामान्य रूपमा लिन सम्पूर्ण मतदातालाई आग्रह गरिएको छ दर्शकवृन्द। र यति बेला सुरक्षा अधिकारीहरू, सुरक्षा प्रमुखहरू पनि फर्किने क्रम छ। यहाँ मुख्य निर्वाचन अधिकृत पनि यहाँनिर आए, अधिकारी पनि यहाँ आउनुभएको छ, नवराज दाहालज्यू उहाँ यहाँ आइपुग्नु भएको छ। उहाँ स्थितिलाई नजिकबाट निहाल्नका लागि उहाँनिर उहाँ अगाडि बढ्नु भएको छ। निर्वाचनलाई सुचारू रूपमा सञ्चालन गर्नका लागि भनेर नवराज दाहाल मुख्य निर्वाचन अधिकृत यहाँ अहिले मतदान केन्द्रभित्र प्रवेश गरिसक्नु भएको छ। उहाँले यहाँको स्थिति बुझ्नका लागि आउनु भएको भन्ने बुझिएको छ र मतदानलाई फेरि सुचारू रूपमा अगाडि बढिसकेको छ। हामी देख्न सक्छौँ मानिसहरूले आफ्नो मतदानको लागि त्यहाँ पत्रहरू लिएर हिँड्ने कामहरू अगाडि गरिरहेका छन्। र अहिले यहाँ अब यो समाचार प्रकाशन हुने लगतै मानिसहरूको ठुलो भिड छ। त्यो गाडी भएकै छेउमा चाहिँ बम विस्फोट भएको, त्यसलाई हामी तपाईँलाई केही नजिकबाट निहाल्न खोज्छौँ र सुरक्षाका मानिसहरू फर्किन लागेका छन् यति बेला।
र बम विस्फोट भएको स्थानलाई हामी फेरि केही नजिकबाट यो बम विस्फोट भएर त्यो भुइँमा क्षति पुगेको ठाउँ हो। त्यति ठुलो क्षति त पुगेको छैन, तर मानव छेउमै हुनु भने मानव ठुलो क्षति हुन सक्ने सम्भावना उच्च हुने जस्तो देखिन्छ। र प्रेसका साथीहरू एकदमै अगाडि यहाँ आइपुगिसक्नु भएको छ। जम्मा जम्मा एउटा माधव अहिले एउटा मात्र बम पड्केको, जम्मा एउटा सकेट बम पड्केको। यहाँ कसैले चाहिँ यो बम, कसैले बम प्रहार गरेर फालेर गएको र भाग्दै गरेको पहेँलो टी सर्ट लगाएको मान्छे देखेको भन्ने कुरा आए पनि फेरि कसैले चाहिँ होइन यो नियोजित रूपमा हिजै दुईजना मान्छे थियो भन्दै हुनुहुन्छ यहाँनिर, नियोजित रूपमा हिजै बम गाडेर गएको पनि हुनसक्ने भनेर यो गएको छ। र सेनाले अब यसलाई सामान्य रूपमा लिन र मतदातालाई यति कुराले नै मतदानमा नजाने वातावरण नबनाइदिन, खलल नपार्ने गरी समाचार सम्प्रेषण गर्नका लागि भनेर आग्रह पनि गर्नुभएको छ आदरणीय दर्शकवृन्द। र यति भन्दै अब स्थिति सामान्य भइसकेको छ र मतदान पुनः यहाँ सुचारू भइसकेको कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यति बेला हामी अघि प्रमुख जिल्ला अधिकारी यहाँ कुरा गरिसक्नु भएको छ। र अब यो स्थिति सामान्य भइसकेको स्थिति छ र हामी यो प्रत्यक्ष प्रसारणबाट अब हामी बिदा माग्नुपर्छ र सेनाको थप टोली पनि माथिबाट आउँदै गरेको हामीले देख्न सक्छौँ। र निर्वाचन यहाँ सामान्य अवस्थामा सञ्चालन भइरहेको छ। सेनाको थप टोली, बम डिस्पोजल टोली चाहिँ यहाँ आउने भन्ने कुरा थियो र उहाँहरू यस स्थानमा तैनात हुनुहुन्छ। र प्रहरी प्रमुख, सुरक्षा प्रमुखहरू चाहिँ यति बेला यहाँबाट गइसक्नु भएको स्थिति छ। दर्शकवृन्द, प्रतिगामी शक्तिले गरेको हुनसक्छ, माधवले लेख्नु भएको छ। एक्ज्याक्टली अब यो प्रतिगामी शक्तिहरूले नै गरेको हुनुपर्छ। यो तर्साउने नियतले नै, मतदातालाई तर्साउने हिसाबले चाहिँ यो सकेट बम गाडेको हुनसक्छ। र फेरि बम विस्फोट भए पनि मतदाता बीच एउटा ठुलो उत्साह छ र यो उत्साह मतदाताहरू फेरि मतदान केन्द्रमा आउने क्रम जारी छ र मतदान फेरि सुरु भइसकेको छ। दर्शकवृन्द, मतदान फेरि पनि सुरु भइसकेको छ र सम्पूर्ण मतदातालाई हामी आग्रह गर्छौँ तपाईँहरू आइदिनुहोस्। र यो एउटा सामान्य थ्रेट हो भनेर सुरक्षा अधिकारीले बताइसक्नु भएको कुरा पनि हामी यहाँलाई निवेदन गर्न चाहन्छौँ। र म यो सामान्य बम मात्र हो थियो, यो सम्भवतः यो सकेट बम भएको हुनुपर्छ भनेर हामीले अनुमान गरेको छौँ। त्यसले भुइँमा केही क्षति पुर्याएको छ र भुइँको केही भाग उक्किएको छ, भुइँको केही भाग उक्किएको छ। अरू सबै कुराहरू सामान्य नै भएको कुरा यहाँलाई जानकारी गराउँछु। यति बेला सुरक्षा अधिकारीको थप टोली यहाँनिर प्रहरी नायब उपरीक्षक महेन्द्र श्रेष्ठको टोली यहाँ फेरि आइपुगेको छ। उहाँहरूले चाहिँ त्यस घटनालाई स्थितिलाई सामान्य बनाउनका लागि इलामका जिल्ला प्रशासन कार्यालय इलामका प्रशासकीय अधिकृत पर्वत पोर्तेल र म आइपुग्नु भएको छ।